गाइस चाहिँ आज चाहिँ मैले तपाईँलाई के देखाउन गइरहेको छु भने मैले चाहिँ हैन 2 वर्षसम्म चाहिँ कति पेन सकाएछु भन्नु मैले चाहिँ साथीहरू पेनको चाहिँ खोलिराखेको थिएँ कि लाइफको अन्त्यमा, अब भनौँ न स्टडीको अन्त्यमा चाहिँ कति चाहिँ पेन चलाएछु भनेर तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ यति भयो। यो चाहिँ के अरे 2 वर्षसम्म चाहिँ मैले कति चाहिँ चलाएछु भनेर मैले चाहिँ सङ्कलन गरेर एउटा प्लास्टिकमा राखेको थिएँ अनि म देखाउन गइरहेको छु। अनि टक्क लाएर यो मैले चाहिँ कति प्रकारको चलाएछु भने पेन चाहिँ कति 8 प्रकारको चलाएछु है साथी। 8 प्रकारमा चाहिँ यो एक प्रकार भयो, यो 2 प्रकारको, यो 3, यो 4, यो 5, यो 6, यो 7 अनि 8। अझै यहाँ 8मा पनि कति धेरै छ कि कलरहरू लाइफमा मनपर्छ नि त है गाइजहरू। अनि सो त्यस कारण चाहिँ मैले आज बनाउनु गइरहेको छु एउटा सर्ट भिडियो। गाइजहरू मैले चाहिँ धेरै नै अहिले चाहिँ यसो गेस गरेको मैले धेरै नै पेन चाहिँ चलाएछु है। अब स्टडी पनि सायद मेरो चाहिँ अन्त्य अन्त्य भएको छ है। अनि मैले कति धेरै पेन चलाएछु कि साथीहरू अहिले चाहिँ रहरै लाग्ने रहेछ है। यस्तो दामी दामी पेन चलाएछु, भन्नु पनि के दामी भन्नु, यसो अब मनपर्ने पेन चाहिँ चलाएछु। अनि मैले चाहिँ धेरै सङ्कलन गरेर मलाई चाहिँ रहर लाग्छ कि मैले अब मतलब मैले लाइफमा चाहिँ कति चाहिँ गर्न सकेछु, लेख्न सकेछु, अझै हेर्न सकेछु भनेर चाहिँ।
स्टारवाले राम्रो छ है, बब्बाल।
अनि यस्तो दामी दामी यो चाहिँ तपाईँहरूले पनि के अरे गरेर चाहिँ सङ्कलन गरेर चाहिँ गर्न सक्नुहुन्छ। हेर्नु कस्तो दामी छ है पेनहरू पनि। यो भनेको फेरि यो पनि सस्तोको पेन होइन कि, कति हो थाहा छ? यो 20 रुपिस, यो 20 रुपिस प्राइस।
प्राइस
अनि यो पनि कति हो, यो पनि 20 रुपिस, यो पनि 20 रुपिस। अनि यो भयो होला 50, 30। ए पेनको त कुरै नगर्नु, मेरो दिमागको।
त्यस्तो वाला 100 होला।
यो पनि पछि चलाइ चलाइ यसको पनि इङ्क सकेर इन्डिङ भएको छ है। अझै यति धेरै बाँकी छ क्या, हेर्नु यहाँ अझै यति धेरै छ है, यति धेरै बाँकी छ अझै।
गाइजहरू मेरो दिदीले चाहिँ होइन अब +2 सिद्धम भयो, त्यहाँदेखि अब यस्तो पेन चलाउनु भयो क्या, धेरै नै रहेछ होइन, जम्मा गरेर राख्नु भएको रहेछ। पेन पनि फरक फरक खालको छ त हौ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको। अब यता हेरौँ, यता हेरौँ, यो चाहिँ 20वाला होइन।
25 रुपिस, अझै 25।
वा
साथीहरू तपाईँहरूलाई पनि चाहियो भने भन्नु है, म यहाँनिर पसलले व्यापारी बनिरहेको छु।
सकेको पेनको व्यापारी बन्दै हुनुहुन्छ उहाँ। कति धेरै हो के आम्बो, मैले त सर गाइज यत्रो पेन देख्दा त मेरो झन्डै साट्न नै गयो बाई the way. अनि तपाईँ चाहिँ यत्रो पेन कहिले कहिले चलाउनु भयो गाइज भनिदिनु अब यता दर्शकलाई।
मलाई पनि थाहा छैन कि, मैले सकेको पेन यो एउटामा जम्मा गरेर थिएँ कि प्लास्टिकमा, यसो हेरेको त प्लास्टिक नै भरिसकेको छ। अनि मैले कति चाहिँ पेन चलाएँ होला भनेर यस्तो हेरिदिएको त मैले छोके परेँ कि यति धेरै चलाइँदो रहेछ है, यति धेरै चलाइँदो रहेछ।
पुरै मासुको भाग लागेको जस्तो छ त नि गाइज, यो त के हो,
त्यो पनि एउटै छैन कि, एउटै कलरको छैन, मैले फरक फरकको चाहिँ कतिवटा चाहिँ चलाइछु है।
डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स। यो त झन् यसमै दुई थरीको छ, यो उयो हो क्या जेली पेनवाला हो गाइज होइन। यो जेली ब्ल्याक भयो, यो जेली ब्लू।
यहाँ नै एउटा डिफ्रेन्ट, यहाँ एउटा, अनि यो दुईवटा डिफ्रेन्ट भयो, यो अर्को डिफ्रेन्टको, अनि यो फेरि अर्को डिफ्रेन्ट। के यो पहिले थाहा छ, यो पहिले हामीले चाहिँ सानोमा चाहिँ कति 10 रुपियाँमा किन्ने होला कि, यो 10 रुपियाँमा किनेर चलाउँथ्यौँ।
10 रुपियाँमा हो
अनि यो पनि फाल्टै डिफ्रेन्टको छ, यो पनि डिफ्रेन्ट, यो पनि डिफ्रेन्ट। यो चाहिँ साथीहरू मलाई यो खोटाङमा म के अरे म प्रायः जस्तो तालिममा हिँड्थेँ नि त, तालिम दिँदा यो चाहिँ मलाई तालिममा दिनुभएको थियो। अनि यो पनि यतै यो मैले चलाएँ, यो पनि।
गाइज।
अनि यहीँ कति प्रकारको छ क्या मैले चलाएको चाहिँ, अनि यसो त्यही भएर देखाएको है।
गाइजहरू दिदीको पेन आम्मा, सबैले सरर हेरिदिनु होला।